सुरेन्द्र हो, त्यहाँ छैन सुरेन्द्र अहिले। त्यहाँ भन्दै लानु है त्यहाँ।
कोकमानु
तुङदुङ्गे सिरिङ। तुङदुङ्गे सिरिङमा दुईटा अगरबत्ती अथवा दियो। त्यसै गरी
त्यसो भए त्यसपछाडि सिङ्लाबा, सिङ्ला त्यसपछाडि सिङ्लाबा अना।
सिङ्लाबा अनामा।
कोक्मा च्याङसी र चाहिँ कोकमा वरक्सी च्याङ सिङ्लाबा अना।
सेवारो लाङ्गेट बिसाङ भनेको दक्षिणमा पुग्यो उता।
यसरी नै सम्पूर्ण किराँत वर्ग समुदायहरूले यसरी पूजापाठ गर्ने गरिन्छ। यो चाहिँ सानो हो हैन। अहिले जति पनि विवाद छ हाम्रो समुदायहरूमा, किराँतको विभिन्न कर्मकाण्डहरूमध्येमा सबैभन्दा प्रमुख काण्ड चाहिँ यो हो, कर्मकाण्ड, जसले चाहिँ सबैले यसमा चाहिँ गोलबद्ध भएर चाहिँ अघि बढ्नुपर्छ भन्ने मूल सार हो। हामी किराँत भनेको यो पृथ्वीमा चराचरमा रहेका सम्पूर्ण हामी आदिवासी मूलवासी भन्नेहरू समुदाय छन्, तिनीहरू नै किराँत हुन्। र किराँतले कहिलेदेखि चाहिँ धामी येवा थावा गर्न थाले भन्ने कुरा पनि छ गहिरो कुरा। यो चाहिँ जयजित र खलबलेको कथा आउँछ आजभन्दा 200-300 वर्ष अगाडि, जब राणाहरूले शाह वंशहरूले सिद्धाउन खोजेपछि धामीको माध्यमबाट चाहिँ केही संस्कारहरू चाहिँ जोगाइराखेको थियो, जगेर्ना गरिरहेको थियो। र फेरि पुनः महागुरु फागुनन्द आइसकेपछि श्रीजङ्ग सिंहदेवले प्रयास गरे, तर उनलाई मारेपछि महागुरु फागुनन्द आए। फागुनन्दले पुनः लुकीछिपी भए पनि यसरी संस्कार कर्मकाण्डहरू प्रचार गर्दै लगे। र यो चाहिँ निरन्तर अहिले पिँढी पुस्ता हस्तान्तरण हुँदै जाँदैछ। खापमुरा
पिनिबाङ र राहु।
खापमुराको गरिन्छ।
हेर्नु नबेगे हाल्ने कोकमा वर कोही बेगे।
कोकमा वर देवी देउरालीहरूको खोला नालाहरूको पूजा पुङसाम पुग्नेमा।
पुङसाम
यो कर्मकाण्ड चाहिँ सबैले अनुसरण गरे र आफ्नोपन बनाउँदै लगे। जसरी मुकुमलुङलाई अहिले पाथिभरा नामकरण गरेर आफ्नो बनाउँदै अतिक्रमण गर्दै लगे, त्यसरी नै अतिक्रमण गरिसकेपछि महागुरु फागुनन्दले अब अतिक्रमणलाई चाहिँ रोक्नको लागि भए पनि यो आफ्नो कर्मकाण्ड चाहिँ पुनः आफ्नै लिपि र मुन्धुममा ल्याउनुपर्छ भनेर सबैलाई दसली मनलाई चाहिँ अनुरोध गर्दाखेरि दसली मनले सही सही त गरे, सहमति पनि भए। तर दसली मनमा अहिले आएर 10 भाग लिम्बूहरू विभाजन भएको छ। यो पूर्वमा भने पश्चिममा अझै पनि यसको प्रभाव पर्न सकेको छैन भने नेपाल लगायत 35वटा राष्ट्रहरूमा चाहिँ किराँत धर्मको व्यापक प्रचार भइरहेको छ। र नेपालमा धर्म प्रचार गर्नु हुँदैन भन्नेहरूलाई पनि यो तिखो बाण हो।
नेपालमा धर्म प्रचार किन गर्नु हुँदैन भनेर कसलाई चाहिँ गर्नु हुँदैन त? अब हिन्दूहरूले चाहिँ विभिन्न मठ मन्दिरहरूमा नारा त्यो के भन्छ नारा जुलुस लाएर माइक लाएर चाहिँ धर्म प्रचार गरिरहेको हुन्छ
अहिले फेरि कोकमा वरक्किन
2081 साल पुस 22 गते सोमबारको दिन
भने विभिन्न ठाउँमा गीता पुराणहरू बोकेर चाहिँ धर्म प्रचार गरिरहेको हुन्छ, उनीहरूलाई चाहिँ छुट छ भने अन्य समुदायहरूलाई चाहिँ बुद्ध किराँतहरूलाई चाहिँ किन दिइँदैन,
ओ के बोले ओ
मजुर भित्र
जबकि यो देशको भूमिपुत्रहरूलाई चाहिँ
मजुर भिट्टा चार के चार अरे ओ
कमल चार
दिइँदैन भन्ने विवाद पनि
कमल चार मजुर कमल चार
साया मदेन्नु पाङ्ग्रेमा जाने
उठिरहेको अवस्था छ।
मजुर भिट्टा यो कुन्जेङ होइन बारे लोकबाटो लोकमा मनु लौती हरि
र विभिन्न अब इसाईहरूले मुस्लिमहरूले चाहिँ धर्म प्रचार गरिरहेको अवस्थामा उनीहरूलाई सायद उनीहरूलाई
नाति नाति सबै रमने
पिकअप के नै
भनेको हो कि किराँत धर्मलाई चाहिँ भनेको हो भन्ने पनि ठुलो गौण
तेरे फाङसामा एटङ सावाई गोक सावाई वर घोर्नी सनारुङ सेवारो बारे
अच्छा ताले नेछुक्यो कप्सी अन्त
विषय बनेको छ। अहिले
सेवारो। लु अक्षताले पुछ्ने खै अक्षता दिएको थियो त तपाईँसँग,
खेल सेवा गरे के
घरको मुनिले यसरी पूजा गर्छ।
सम्माङज्याङ छिबा।
लु थाप्नु त।
सबै।
हुन्छ।